यहाँ रहेछ खतरनाक जाम चाहिँ, खतरा छ। कहिले कहाँदेखिको चाहिँ होला यो जाम? अब यो कहाँदेखिको छ भन्नु तपाईँलाई, अम्बो कति किलोमिटरदेखिको चाहिँ जाम छ है साथीहरू। लु कहिले घर पुग्नु यो खालको घाममा। घर जान आँटेको सिलगढी हो, रेडी सेडी भइसक्यो हामी चाहिँ। अब हामी बिदाबारी लिन आँटेको। यति बिना घर स्कुलहरू देख्छ कि यहाँबाट चाहिँ, तर साथीहरू म चाहिँ तर एकदम मेरै घर मात्रै देख्छु फर्स्टमै, चिनिहाल्छु यहाँबाट पनि क्या।
Hi everyone and welcome back to my channel. सबैजना मेरोबाट गुड मर्निङ अनि नमस्कार छ है। म चाहिँ आज मर्निङदेखिको भ्लग स्टार्ट गरिरहेको छु। खाजापूजाहरूदेखिको यहाँ देख्न सक्नुहुन्छ खाजामा छ आलु मिमी, रोटी, चिया छ हो। अन्त हामी चाहिँ खाजा खाएर चाहिँ अब रेडी हुनुपर्छ है। आज चाहिँ हामी घर जानुपर्छ, घर फर्किनुपर्छ सिलगढी। अन्त त्यो भएर चाहिँ हामी खाजा खाएर अब रेडी हुन आँटेको।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
अब चाहिँ हामी फाइनली घर जान आँटेको सिलगढी हो, रेडी सेडी भइसक्यो हामी चाहिँ। अब हामी बिदाबारी लिन आँटेको। गएर अब राम्ररी बस्नु,
ल पुगेर फोन गर्नु।
पुगेर फोन गर्छु हो। खानापिनाहरू राम्ररी खानु दबाईहरू ल, फेरि बिचमा आउँछु नि म।
अँ, ल ल ल ल,
अब गएको बाई बाई भन्दिनँ आमा।
Bye bye.
अब तपाईँले यो भ्लग फेरि बादमा म छोड्छु त्यति बेला हेर्नु। भाउजूले गयो ल, अब तपाईँहरू पनि राम्ररी बस्नु, आउनु नि ल।
हुन्छ। ल ल।
प्रवेशसित छुट्टी मिलाएर, छुट्टी हुँदाखेरि प्रवेशको फोन गर्छु हो।
ल, फोन गर न ल पुगेर।
बस्ने गरी आउनु नि अन्त आमा, कोही बेला अब हो क्या त एक दिन।
एक दिन।
अब चाहिँ गएको बाबाहरूलाई पनि गयो भनिदिनु हो, सबैजनालाई गयो भनिदिनु ल।
ल ल ल ल।
लु गयो ल। अब चाहिँ हामी गएको दुईजना, यहाँ पनि दुईजना मात्रै छ, सबैजना काममा ड्युटी जाने, काममा जाने, बाबाहरू सबै काममा, बडीहरू पनि काममा। अन्त हामी चाहिँ फर्किएको। यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो बडीको घर, पर हाम्रो ठुलो घर हो। तपाईँहरूलाई मैले घरको एउटा टुर त देखाउनु पाइनँ, गर्नु पाइनँ। अब तपाईँहरूलाई म फेरि बादमा आउँदाखेरि चाहिँ एकपल्ट घरको हो एउटा भ्लगमा चाहिँ म खालि होम टुर गर्नेछु हो, तपाईँहरूलाई म देखाउँछु। अन्त यहाँ चाहिँ स्कुटी पनि रेडी भइसक्यो हो, मेरो बुढा पनि रेडी बेबी।
रेडी।
अन्त घाम पनि यस्तो बिना छ आजको चाहिँ वेदर, यहाँ हेरिहाल्नुहोस् टन टन घाम छ हो। यहाँ त गरम छ भनेपछि सिलगढीमा झन् कतिको चाहिँ गरम होला, सिलगढीमा झन् डरलाग्दो गरम होला यहीँ, किनभने यस्तो डरलाग्दो घाम लागिरहेको छ हो। गयो ल आमा, बाई। ऊ पनि रेडी भएर चाहिँ अब निस्किन आँटेको, ऊ पर देख्नुहुँदैछ आमा हेरिरहेको छ। Bye bye. बिचरा। अब चाहिँ हामी लागेको साथीहरू हो। यहाँबाट चाहिँ घरमै आउँछ कि गाडी चाहिँ आउनु चाहिँ यसरी, तर यहाँ चाहिँ सानो बाटो छ नि त, त्यो भएर चाहिँ अब हामीलाई मलाई चाहिँ अलिक अगाडि मेन रोडसम्म चाहिँ हिँड्नुपर्छ हो, किनभने यहाँ अलिकति अप्ठ्यारो छ नि त। गयो ल बाई। गएको साथीहरू। अब
One eternity later.
Guys अहिले चाहिँ हामी यहाँ आइपुग्यो गोलाइमा हो। अन्त यहाँबाट चाहिँ हाम्रो घर पनि देख्छ, हेर्नुहोस् ल। यी उसले पनि देखेन, चिनेन कि, म त चिन्छु नि त अब आफ्नो घर हो। यहाँबाट देख्छ, यो देख्यौ, यो देख्नुहुँदैछ।
ए देखेँ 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 देखेँ। अँ
मैले तपाईँहरूलाई एकदम जुम गरेर देखाउँदैछु। यो यो यो
त्यहाँ उयो दुइटा है, त्यो रातो टिन अन्त यतापट्टि है स्ल्याब भएको।
त्यो रातो टिन चाहिँ गोरेहरूको घर हो। यतापट्टि हाम्रो स्ल्याब देख्यौ घर, त्यो बडीहरूको चाहिँ देख्दैन रहेछ हो, खालि अलिकति बाँसले गर्दा त्यो उयो मात्रै देख्दो रहेछ, किचनको टिनाहरू देख्दो रहेछ।
अँ अँ गाँसले गर्दा।
अन्त यी ठुलो घरको स्ल्याब डल्लै देख्छ त अन्त। मेरो फोनमा चाहिँ अलिकति जुम राम्ररी भएन कि, तर हेर्नुहोस् ल म तपाईँहरूलाई सिधा देखाउँछु।
हो त रहेछ।
यो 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 स्ल्याब देख्नुहुँदैछ, यो हाम्रो घर यहाँबाट सिधा देख्छ। हामी चाहिँ अहिले यहाँ उयसमा छु नि त गोलाई, हामी चाहिँ अब ओह्रालो यहाँ के भन्छ औ यो यहाँ तलकोलाई हावा घर आइपुगे हो।
हावा घर
हाम्रो हावा घरबाट चाहिँ यहाँबाट सिधा मम्पू घर देख्छ हो। बाई बाई मेरो घर, म फेरि नेक्स्ट टाइम आउँछु हो। के तिमीले अब चाहिँ चिन्यौ? ऊ त्यो हो, मेरो त आँखा सिधा यहाँबाट हेऱ्यो भने त हाम्रो घर मात्रै देख्छु। यति बिना घर स्कुलहरू देख्छ कि यहाँबाट चाहिँ, तर साथीहरू म चाहिँ तर एकदम मेरै घर मात्रै देख्छु फर्स्टमै, चिनिहाल्छु यहाँबाट पनि क्या। यहाँ देख्नुहुँदैछ हावा घर हो, अन्त यहाँबाट हाम्रो सिधा घर देख्छ ऊ त्यहाँनिर।
अहिले पनि देखिरहेको छ।
यति बिना चाहिँ स्कुलहरू डल्लै देख्छ, हाई स्कुलहरू हो। तर यत्रो गिजिङ गिजिङमा म मेरो घरै फर्स्ट देख्छु यहाँबाट चाहिँ। अब हामीलाई बानी भएको होला है चिनेर घर आफ्नो।
अब त्यो बाटो जुन चाहिँ भन्यो नि त्यो चाहिँ कहाँसम्म जान्छ?
त्यो चाहिँ हाम्रो घरसम्म नै जान्छ, पुर्णिमबडी घर छ नि।
होइन यहाँबाट चाहिँ
यहाँबाट जाने, उहाँबाट निस्किन्छ नि, उहाँ चौतारा थियो नि, त्यसको सिधा ओह्रालो जाने बाटो देख्यौ, त्यहाँबाट जान्छ हाम्रो घर। त्यसबाट पनि जान्छ, 40 भएर जान्छ त्यो चाहिँ डल्लै तिमी गाउँ डुल्छौ। यो चाहिँ हावा घर डाँडा भन्छ यसलाई चाहिँ हो। यहाँबाट चाहिँ तलतिर हेऱ्यो भने दामी भ्यू पोइन्ट देख्छ। तर अब हामीलाई अलिक छिटै जाउँ भनेर चाहिँ हामी निस्केको हो। हजुरहरूलाई मैले साह्रै राम्ररी त देखाउनु पाइनँ तपाईँहरूलाई, र पनि यो जग्गाको यो भ्यू हेर्नुहोस् हो, किनभने यहाँको एकदमै पिसफुल जग्गा हो, एकदमै शान्ति जग्गा छ हो। हावाहरू सब नेचुरल, हेर्नुहोस् न अब सबै कुरो चाहिँ यहाँ अब है नेचुरल छ एकदमै हो। अन्त हिजो पनि एकदमै मजा आयो बेलुकाको डिनर है, खाइपी उयो बडीको घरमा थियो आज। हिजो चाहिँ डिनर हाम्रो बेलुका हो। हजुरहरूले आज पनि हाम्रो आएको थियो साथीहरू, आज चाहिँ माइली बडीकोमा आएको थियो।
आज पनि हामीलाई आएको थियो लन्चको।
आज लन्चमा चाहिँ हाम्रो त्यहाँ पनि मोमो है, मोमोकै उयो हुन्छ भनेको थियो हो। तर बिचरा अब हामी जान्छ भनेर अब यत्रो दिन बसेकोले चाहिँ आज पनि बस्छ भन्ने भएर चाहिँ हामीलाई लन्चमा चाहिँ हामीलाई इन्भाइट गरेको थियो हो। आज दादालाई, मलाई अनि मेरो बुढालाई चाहिँ भन्छु भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो इन्भाइट होइन खाना खानुको लागि। तर अब हामी त जानु आँटेको थिएँ, खाजासाजा भाउजूले बनाएर पनि खाजाहरू खाइसकेको थिएँ, खानु आँटेको थिएँ। अन्त अब म चाहिँ हामी जाँदैछु भनेर त्यहाँबाट क्यान्सल भयो हो। नेक्स्ट टाइम आउँदाखेरि आउनु भन्नुभएको छ, अन्त हामी साह्रै जानेछु बडीको भएकोमा पनि।
A few moments later.
Guys हामी चाहिँ यहाँ उयो पेट्रोलहरू हालेर पनि हो, सुन्तलेको यता साइड हालेर चाहिँ पम्प हाल्दैछ। अब यति गरेर चाहिँ पम्पहरू हालेर चाहिँ सिधै अब चाहिँ एउटा जग्गा नरोकी चाहिँ सिधै सिलगढीमै रोक्ने, घरमै हो।
10 मात्रै थियो है।
पेट्रोल सुन्तलेमै हालिहाल्यो। अब यता साइड चाहिँ पम्प हालेको। घाम चाहिँ झोटको छ है साथीहरू, तल त झन् कतिको चाहिँ घाम होला, यहीँ यतिको छ।
2 hours later.
अम्बो साथीहरू यत्रो माथिदेखिको जाम थियो नि, भरे त हामी त यतातिर त माथि मात्रै होला भनेको त अम्बो यहाँ रहेछ खतरनाक जाम चाहिँ, खतरा छ। कहिले कहाँदेखिको चाहिँ होला यो जाम, अब यो कहाँदेखिको छ भन्नु तपाईँलाई। अम्बो कति किलोमिटरदेखिको चाहिँ जाम छ है साथीहरू। लु कहिले घर पुग्नु यो खालको घाममा, टन घाम लागिरहेको छ, जाम यो खालके धुलो हेरिसक्नुहुन्छ। धन्न हिजो पानी परेकोले चाहिँ अलिकति अर्थ भएको रहेछ नि यहाँ चाहिँ। हिँड हिँड यिनीहरूको पछि पछि हिँड न। यहाँ हेर्न सक्नुहुन्छ अम्बो जाम, बाटो हेर्नु साथीहरू, कस्तो डर लाग्दैछ हौ यहाँ त, डर लाग्छ हौ म। अब यिनीहरूले फेरि जाम बनाउँछ नि यो चल्नेहरूले पनि है, ओभरटेक गर्नु खोज्छ नि त, त्यही टेन्सन लाग्छ साथीहरू। यति बिना चाहिँ जाम छ नि। हामी त अब स्कुटी हुने मान्छे, बाइक स्कुटी टु विलर त स्वाइँ स्वाइँ छिर्नु सकिहाल्छ कि, यो फोर विलरहरूलाई कति गाह्रो होला, यो जाममा चाहिँ कति गाह्रो लाग्छ होला। के गर्नु अब कुदाउनै पर्यो। बिचराहरूलाई पनि पक्कै लाग्छ होला नि जामले पनि, इरी लाग्छ होला इरी। के गर्नु गाह्रो छ हौ साथीहरू, गाह्रो छ, एकदमै गाह्रो छ यो ट्राफिक, यो धुलो मुलोहरूले पनि। बाटो यस्तो भएको रहेछ नि त यहाँ कि, बाटो काम चल्दो रहेछ, काम चल्दो रहेछ, त्यो भएर चाहिँ एकदमै ट्राफिक हो। यस्तो मुस्किल गरेर हामी यो ट्राफिकलाई पार गरेर आएको यहाँसम्म। फाइनली साथीहरू हामी चाहिँ सालगोडा आइपुगे हो। गरम यति बिना गरमले चाहिँ पग्ली हुन आँटिसक्यो यहाँ चाहिँ, माथिदेखिको गरम भएको है हौ, त्यो माथि घाम यो खालके छ हो। सलाक सुलुक भयो। अब रुम पुग्नु जाँदाखेरि चाहिँ सलाक सुलुकै हुने रहेछु। अन्त यत्रो दिन आउँदाखेरि चाहिँ कति दिन आएको जस्तो लाग्दैछ है, 4 दिन 3 दिन बसेर आउँदाखेरि हो। अब चाहिँ गरम यस्तो छ, माथि त्यस्तो चिसोबाट आएको।
तर अब हामी नि लुगा सुगा नफेरी गएर पानी ल्याइहाल्नु त।
ल अब जारमा पानी पनि ल्याइहाल्नुपर्छ हामी गएर हो। अन्त चाहिँ तपाईँहरूलाई अब यो भिडियो मेरो कस्तो लाग्छ, राम्रो पनि लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला जो जसले सब्सक्राइब गर्नुभएको छैन हो। अन्त यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु, फेरि नयाँ भ्लगहरू ल्याएर आउनेछु। Bye bye everyone.